नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ your Nepali YouTube channel. अन्यलता हट्यो, भोलिदेखि मोटरसाइकलमा। दर्शकबिन, भोलि असार 1 गते अर्थात् नेपालको लकडाउन खुल्ने दिन एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। दर्शकबिन, यदि your Nepali YouTube च्यानलसँग जोडिनु भएको छैन भने हामीहरूसँग सब्सक्राइब गरेर जोडिनुहोला। यदि अवश्य यो भिडियो मन पर्यो भने शेयर गर्नुहोला, लाइक गर्न नभुल्नुहोला र कमेन्ट पनि गर्न नभुल्नुहोला। भोलि असार 1 गते अर्थात् नेपालको लकडाउन खुल्ने दिन। दर्शकबिन, अन्यलता हटाउनुहोस्। भोलि के के चलाउनु पर्छ पाइन्छ र के के चलाउनु पाइँदैन, के के खुल्दैछ र के के खुल्दै छैन। अन्यलता हट्यो, भोलिदेखि मोटरसाइकलमा जोर बिजोर लागू हुने। दर्शकबिन, यो एकदमै खुसीको खबर हो। असार 1 गते अर्थात् सोमबारदेखि चार पाङ्ग्रे निजी सवारी साधन र मोटरसाइकल, स्कुटर र मोपेड सहितमा जोर बिजोर प्रणाली लागू हुने भएको छ। यसअघि मोटरसाइकलमा जोर बिजोर लागू हुने कि नहुने भन्नेमा अन्यलता रहेपछि गृह मन्त्रालयले यसबारे स्पष्ट गर्दै जोर बिजोर प्रणाली लागू गर्न माताहत निकायलाई निर्देशन दिएको। दर्शकबिन, यो एकदमै खुसीको खबर हो। गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले मन्त्री परिषदको निर्णयलाई थप स्पष्ट पार्दै मोटरसाइकलमा पनि जोर बिजोर प्रणाली लागू हुने गरी निर्णय भएको जानकारी दिएका हुन्। यसैगरी काठमाडौँका प्रमुख जिल्ला अधिकारीले सोमबारदेखि मोटरसाइकलमा जोर बिजोर प्रणाली लागू गर्न गृह मन्त्रालयबाट निर्देशन आएको बताएका छन्। यसअघि मन्त्री परिषद बैठकले मोटरसाइकलमा एकजना मात्रै सवार हुनुपर्ने निर्णय गरे पनि जोर बिजोर लागू हुने या नहुने स्पष्ट गरेको थिएन, जसका कारण साधारणमा समेत अलमलमा परेको थियो। उस्तै कार्यान्वयन गर्न निकाय पनि अलमलमा परेको थियो। गत बुधबारको मन्त्री परिषदको बैठकले लकडाउनको मोडालिटी परिवर्तन गर्दै निजी सवारी साधनहरू जोर बिजोर प्रणालीमा चल्न दिने निर्णय गरेको थियो। यद्यपि मोटरसाइकलमा चालक अर्थात् एकजना मात्रै बस्न पाइने जानकारी प्रवक्ता समेत रहेका अर्थ तथा सञ्चार मन्त्री युवराज खतिवडाले बिहिबारको पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। दर्शकबिन, सरकारको निर्णय अनुसार चार पाङ्ग्रे निजी सवारी साधनको हकमा चालकसहित थप 2 जना र मोटरसाइकलमा एकजना चालक मात्रै यात्रा गर्न पाउनेछन्। गृहको सर्कुलर अनुसार उपत्यकाको 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरलाई एक जिल्ला मानी जोर बिजोर प्रणाली लागू हुने भएको छ। यसबाहेक एक जिल्लाबाट अर्को जिल्लामा जान भने निषेध गरिएको छ। जोर बिजोर प्रणालीमा जोर गतेका दिन जोर नम्बर र जोर गतेका दिन बिजोर गतेका दिन बिजोर नम्बर निजी सवारी साधन चलाउन पाइने भएको छ। दर्शकबिन, यो खुसीको खबर हो। दर्शकबिन, अत्यन्तै हर्षित भएको छु, तर कोरोनाको चापले पनि उस्तै सताइरहन्छ। त्यस्तै गरी काठमाडौँ प्रवेशको लागि पनि दर्शकबिन अनुमति अनिवार्य लिनु पर्नेछ। कोभिड-19 संक्रमण जोखिम रोक्न काठमाडौँ प्रवेशका लागि आफू बसोबास गर्ने स्थानीय तहको अनुमति अनिवार्य गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार काठमाडौँ आउने व्यक्तिले त्यसरी स्थानीय तहको अनुमति लिए आफू रहेको प्रशासन कार्यालयमा निवेदन दिनुपर्नेछ। उक्त अनुमति प्राप्त सहित निवेदन परेपछि सो विवरण सम्बन्धित जिल्ला प्रशासन कार्यालय काठमाडौँ प्रशासनमा पठाउनु पर्ने। उक्त निवेदनमाथि काठमाडौँ प्रशासनले संक्रमणको जोखिम विश्लेषण र यात्रा औचित्यलाई पुष्टि हुने कागजातको समेत विचार गरी सवारी पास जारी गर्न सहमति प्रदान गरेपछि मात्रै सम्बन्धित कार्यालयले पास गराउन उपलब्ध गराउनेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज एक सूचना जारी गरी जेठ 28 को मन्त्रीपरिषदको निर्णय तथा गृह मन्त्रालयको जेठ 30 को निर्देशन बमोजिम उक्त व्यवस्था जारी गरिएको हो। काठमाडौँबाट बाहिर जानका लागि व्यक्तिगत आवश्यक कार्यका लागि भए प्रयोजन खुल्ने कागजसहित जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिनुपर्नेछ। सरकारी तथा संस्थागत कामका लागि भए सम्बन्धित कार्यालयको सिफारिस पत्रसहित निवेदन दिनुपर्ने सूचना जनाइएको छ। काठमाडौँ जिल्लाभित्र जोर बिजोर प्रणाली लागू भए काले सवारी पास भने हाललाई बन्द गरिएको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। लकडाउनको बावजुद पनि सरकारले लकडाउनलाई केही खुकुलो गरेको छ। त्यस्तै गरी दर्शकबिन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू असार 21 गतेसम्म बन्द गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले व्यावसायिक रूपमा हुने सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरूमा असार 21 गते अर्थात् जुलाई 5, 2020 सम्मका लागि पुनः प्रतिबन्ध लगाएको छ। प्राधिकरणले आइतबार सूचना जारी गर्दै प्रतिबन्धको समय बढेको हो, तर प्राधिकरणको अनुमतिमा यो समयमा पनि उद्धार, मेडिकल कार्गो जस्ता उडानहरू भने हुने प्राधिकरणले जानकारी दिएको छ। गत बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले झन्डै 3 महिनादेखि जारी लकडाउनको मोडालिटी परिवर्तन गरी विभिन्न क्षेत्रमा लकडाउन खुकुलो बनाए पनि व्यावसायिक हवाई उडानलाई बन्द नै गर्ने निर्णय गरेको सोही निर्णयका आधारमा समय थप गरिएको प्राधिकरणका निर्देशक राजन कुमार पोखरेलले जानकारी दिएका छन्। सरकारले गरेको निर्णय अनुसार 21 दिनको लागि यो व्यवस्था लागू गरिएको र त्यसपछिको परिस्थिति अनुसार थप निर्णय हुने उनले बताएका छन्। सरकारले पछिल्लो पटक लकडाउन खुकुलो बनाउँदा आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू तत्काल नखुल्ने गरी पहिलो चरणमा मोडालिटी परिवर्तन गरेकोले प्राधिकरणले सोही अनुसार समय थप गरेको हो। यो बीचमा उद्धार तथा मेडिकल कार्गो जस्ता आवश्यक उडानको लागि अनुमति लिएर उडान गर्न भने रोकिँदैन। उनले भने, गत बिहिबार बसेको मन्त्रिपरिषद बैठकले अन्य विभिन्न क्षेत्रमा लकडाउन खुकुलो बनाउने निर्णय भएको थियो। दर्शकबिन, यद्यपि यो चाहिँ साउदी, मलेसिया, दुबई, कतार, खाडी मुलुकका विभिन्न देश रोजगारका गन्तव्य स्थलहरूमा समस्या परेका नेपाली नागरिकहरूलाई भने उद्धार गरिनेछ। तर व्यावसायिक रूपमा जस्तै नेपालमा डोमेस्टिक फ्लाइटहरू चाहिँ हुने छैनन् र आउने जाने कार्य पनि बन्द हुनेछ। दर्शकबिन, यदि तपाईँहरू रोजगारीमा जान चाहनुहुन्छ भने चार्टर फ्लाइट भयो भने जान सक्नुहुनेछ, होइन भने सक्नुहुने छैन। अर्थात् आउन पनि यदि विदेशमा तपाईँ सरकारले गरेको प्राथमिकता पर्नु हुँदैन भने तपाईँ नेपाल आउन पाउनु हुँदैन भनेर स्पष्ट पारिसकेको छ नेपाल सरकारले। र कार्गोजन्य औषधिजन्य पदार्थ पनि लिने निर्णय चाहिँ गरेको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। त्यस्तै उता भने आफ्नो हाम्रो छिमेकी मुलुक भारतमा सबैभन्दा कोरोना लाग्ने तीव्र रूपले बढिरहेको छ। यो भने एकदमै डरलाग्दो कुरा हो। दर्शकबिन, डिस्टेन्स मेन्टेन कायम राखेर तपाईँहरूले चाहिँ अति आवश्यक भए मात्र घर बाहिर निस्कनुहोला, होइन भने बिना कामले ननिस्किनुहोला भन्दै यदि दर्शकबिन तपाईँहरू यो भिडियो मन पर्यो भने अवश्य सेयर गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला भन्दै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हामीसँग नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। नमस्ते।